शब्द हो यो, हामीले बयान गरेरै सक्दैनौँ। तर पनि आमालाई अन्तिम पटक हेर्न नपाउनु अनि अन्तिम पटक आमाको अनुहार हेर्दै गर्दाखेरि त्यो लासको पनि माया लाग्छ अरे कि त्यो शरीर एकैछिनमा खरानी भएर जान्छ होइन, त्यो कति धेरै पीडाको क्षण हो।
हजुर। हजुर। म त कस्तो अब त्यो अगाडि मम्मीलाई सुताइदिनु भएको है लिएर, भर्खरै बोल्नुहुन्छ कि उठ्नुहुन्छ कि जस्तो भएको कि। अनि अब त्यो पीडा त धेरै नै कठिन त्यो। अब म त्यो सम्झिन्न भन्दा नि आउँछ, आउन त याद आउँछ।
आउँछ।
तर अब कुरा गर्दा गर्दै कतिपय कुरा आँसु खस्छ, अनि त्यो आँसु फेरि म एकदम गाह्रो लाग्छ पब्लिकमा देखाउन, क्यामेराको अगाडि एकदम गाह्रो लाग्छ।
ओहो।
त्यही भएर म एक्लै चाहिँ रुन्छु, सम्झेर एक्लै चाहिँ रुन्छु। तर एउटा इच्छा काठमाडौँ आएर इन्द्रेणीमा चाहिँ जाने नानी भन्नुभएको थियो, त्यो चाहिँ मैले पुरा गर्नु पाएन।
ओहो।
त्यो कुरामा एकदम म चाहिँ एकदम पछुतो लाग्छ। मैले फेरि यो चिसो मौसम कटेपछि बाबा र मम्मीलाई सँगै लाने भन्ने सोचेको थिएँ कि, किनभने बाबा बाहिर हुनुहुन्थ्यो, त्यही भएर टाइमै मिल्ने थिएन, इन्डिया हुनुहुन्थ्यो। अनि बाबा जागिर रिटायर भएर आइसकेपछि मम्मी र बाबालाई सँगै लाने भन्ने थियो।
बाबालाई सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ? तपाईँहरू त छोरी होइन, अब कति पीडा हुन्छ त्यो छँदैछ, तर बाबाले त श्रीमती गुमाउनु भएको छ होइन, जीवन सङ्गिनी गुमाउनु भएको, त्यो पीडा, त्यो बाबालाई सम्हाल्न त्यो कतिको मुस्किल भयो तपाईँ?
हजुर। हजुर।